नमस्कार, स्वागत छ बुटोल टुडे टिभीको कार्यक्रम पत्र पत्रिकामा। म निरुता। आज मिति 2082 साल मङ्सिर 20 गतेका लागि बुटोलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्र पत्रिकाहरूमा बुटोल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरु गरौँ आजका पत्र पत्रिकाका प्रमुख खबरहरूको शीर्षकबाट। आज बुटोल टुडे राष्ट्रिय दैनिकले पहिलो पृष्ठमा छापेको समाचार रहेको छ, किसानलाई भुक्तानी नदिन मिल मालिक सम्पर्क बाहिर। त्यस्तै दैनिक लुम्बिनीले छापेको समाचार छ पहिलो पृष्ठमा, तिनाउ नदीमा 2.5 अर्बको सिग्नेचर पुल। त्यस्तै बुद्ध दर्पण राष्ट्रिय दैनिकले पहिलो पृष्ठमा छापेको समाचार छ, बुद्ध आवाज मिडियाले इतिहास बोकेको छ नामक समाचार छापेको छ। त्यस्तै दैनिक पत्रले छापेको समाचार छ, तिनाउमा सिग्नेचर ब्रिज यसरी बन्दैछ ठेक्का खुल्यो नामक समाचार दैनिक पत्रले पनि छापेको छ। त्यस्तै राष्ट्रिय दैनिक ले पहिलो पृष्ठमा छापेको समाचार छ, तिनाउमा सिग्नेचर पुल निर्माण प्रक्रिया सुरु। त्यस्तै आज म लाग्दैछु प्रमुख प्रमुख हेडलाइनदेखिबाट समाचारतर्फ। दैनिक लुम्बिनीले पहिलो पृष्ठमा छापेको समाचार लिँदैछु म। यसको शीर्षक रहेको छ, तिनाउ नदीमा 2.5 अर्बको सिग्नेचर पुल। टिआर शर्माले लेख्नु भएको छ, एक दशक अघिदेखि चर्चामा रहे पनि कार्यान्वयनमा आउन नसकिरहेका बेला बुटोलको तिनाउ नदीमा सिग्नेचर ब्रिज आकर्षक पुल बन्ने निश्चित भएको छ। विश्व बैङ्कको 2.5 अर्ब ऋण सहयोगमा पूर्व पश्चिम राजमार्गमा पर्ने तिनाउमा हालको पुललाई बीचमा पारेर दुई दुई लेनका आधुनिक डिजाइनका पुल बन्ने भएका हुन्। तिनाउमा बन्ने सिग्नेचर ब्रिज नेपालको दोस्रो र नारायणी पश्चिमको पहिलो हुनेछ। 6 लेनमा विस्तार भइरहेको बुटोल गोरुसिंहे सडकको प्रस्थान बिन्दु समेत पर्ने तिनाउ नदीमा 10.5 मिटर चौडा र 240 मिटर लम्बाइको दरले दुई पुल बनाउन टेन्डर आह्वान गरिएको सडक विभाग विकास सहायता कार्यान्वयन महाशाखा ललितपुरका सिनियर डिभिजनल इन्जिनियर सुरेश पौडेलले जानकारी दिए। डिजाइन एन्ड बिल्ड अनुसार गरिएको टेन्डरमा छनौट हुने निर्माण व्यवसायले नै पुलको डिजाइन पेश गर्नेछन्। डिजाइन स्वीकृत भने विभागले गर्नेछ। पुलको डिजाइन स्वीकृत भएको 29 महिनाभित्र निर्माण कार्य पूरा गर्ने गरी टेन्डर भएको छ। पुल निर्माणको कुल समय अवधि 3 वर्षको हुनेछ। त्यस्तै बुटोल टुडे राष्ट्रिय दैनिकले पहिलो पृष्ठमा छापेको समाचार छ। यसको शीर्षक रहेको छ, किसानलाई भुक्तानी नदिन मिल मालिक सम्पर्क बाहिर। जिल्लाका उखु कृषकलाई अहिले समस्यामाथि समस्या थपिएको छ। उखु किसानले विगतको भुक्तानी पाइसकेका छैनन्। अहिले कतिपय चिनी उद्योगहरू उद्योग नै सञ्चालन गरेका छैनन् भने विगतको भुक्तानी नदिनका लागि सम्पर्कविहीन भइरहेका छन्। अर्कोतिर सिजन सुरु भइसक्दा पनि सरकारले उखुको समर्थन मूल्य निर्धारण नगर्दा सस्तोमा क्रसरले उखु खरिद गर्न बाध्य पारिरहेका छन्। विगतमा उधारोमा उखु किसानसँग उखु खरिद गरी भुक्तानी नदिएर अहिले प्रतापपुर 8 गङ्गापुर स्थित Indira sugar and agro industries प्रणालीका सञ्चालक राकेश अग्रवाल सम्पर्कविहीन हुँदा किसानको भुक्तानीसँगै कर्मचारीको तलब बक्यौता रहेको छ। 7 करोड भन्दा बढी उखु किसानको भुक्तानी नै बाँकी रहेको उखु उत्पादक किसान महासंघका प्रवक्ता समेत रहेका प्रतापपुर गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवले बताए। कर्मचारीको तलब र कृषक उधारो बाँकी छ नै। उनले भने केही लगानीकर्ताको लगानी समेत डुब्ने अवस्था देखिएको छ। उद्योगको सम्पत्तिभन्दा बढी बैंकका ऋणहरू समेत रहेका छन्, तर पनि सञ्चालक अग्रवालको खोजी गरी सम्पर्कमा ल्याउने र उद्योग सञ्चालनका लागि आफू लागि परेको बताएका थिए नामक बुटोल टुडे राष्ट्रिय दैनिकमा छापिएको किसानलाई भुक्तानी नदिन मिल मालिक सम्पर्क बाहिर नामक समाचार बेचु गौडले लेख्नु भएको छ। त्यस्तै म लिँदैछु अब बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको समाचारलाई। यसको शीर्षक छ, बालुवाटारमा सर्वपक्षीय छलफल। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा सहभागी हुन आह्वान गर्नुभएको छ। शुक्रबार बालुवाटारमा निर्वाचन सम्बन्धी बहुपक्षीय छलफललाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री कार्कीले यस्तो आह्वान गर्नुभएको हो।
हाम्रो कुनै निजी स्वार्थ र आकांक्षा छैन। केही अतिरिक्त प्राप्तिका लागि हामी कुनै काम गरिरहेका छैनौँ। एउटा विषम परिस्थितिमा हाम्रो माग भयो, देशले पत्यायो, हामी आयौँ। देशले सुम्पेको यो अभिभारा पूरा गर्ने बाहेक अर्को कुनै उद्देश्य हामीसँग छैन। सर्वपक्षीय छलफलमा प्रधानमन्त्री कार्कीले भन्नुभयो, तपाईहरू चुनावका लागि एकै ठाउँमा उभिदिनुहोस्। प्रधानमन्त्री कार्कीले आजको भेला निर्वाचनको वातावरण बनाउने सन्दर्भमा अहिलेसम्मकै महत्त्वपूर्ण र उपलब्धिमूलक भएको बताउनुभयो। बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा र सञ्चार मन्त्री जगदीश खरेलसहित राजनीतिक दलका नेता र सुरक्षा निकायसँगै निर्वाचन आयोगका प्रतिनिधि सहभागी हुनुहुन्थ्यो। त्यस्तै दैनिक पत्र राष्ट्रिय दैनिकमा पहिलो पृष्ठमा छापिएको समाचार छ, दुर्घटनामा दुईको मृत्यु। रूपन्देहीमा भएका दुई छुट्टा छुट्टै सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार देवदह नगरपालिका 7 शीतलनगर स्थित सडकमा बोलेरो जीपले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक 35 वर्षीय किसान परिवारको मृत्यु भएको छ। दुर्घटनामा परी घाइते भएका परिवारको देवदह मेडिकल कलेज भलोहीमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते अन्य दुईजनाको सोही अस्पतालमा उपचार भइरहेको छ। यसैगरी लुम्बिनी सांस्कृतिक नगरपालिका 12 बन्जरही स्थित सडकमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालक 20 वर्षीय सुरज लोधको भैरवा स्थित भीम अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै मेचीकाली राष्ट्रिय दैनिकले पहिलो पृष्ठमा छापेको समाचार छ, जनकपुरलाई हराउँदै लुम्बिनी प्लेअफमा। नेपाल प्रिमियर लिग NPL अन्तर्गत शुक्रबारको महत्त्वपूर्ण खेलमा जित निकालेसँगै लुम्बिनी लायन्स शीर्ष 4मा रहेर प्लेअफमा पुग्ने चौथो टोली बनेको छ। लिगको आफ्नो अन्तिम खेलमा साबिक विजेता जनकपुरलाई 4 विकेटले पराजित गर्दै लुम्बिनीले प्लेअफमा स्थान पक्का गरेको हो। यससँगै सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खास र विराटनगर किङ्सले प्लेअफमा स्थान बनाएका थिए। यससँगै जनकपुर, पोखरा एभेन्जर्स र चितवन राइनोज प्लेअफ दौडबाट बाहिरिएका छन्। कर्णाली याक्स यसअघि नै बाहिरिएको थियो। सुदूरपश्चिमले शीर्ष स्थान पक्का गरिसकेको छ। अब शनिबार हुने सुदूरपश्चिम र विराटनगर किङ्स बीचको खेलले दोस्रो हुने टोलीको टुङ्गो लाग्नेछ। विराटनगरका लागि दोस्रो हुन ठूलो अन्तरको जित आवश्यक छ। विराटनगरले सानो अन्तरको जित वा पराजय भोगेमा काठमाडौँ दोस्रो हुनेछ, विराटनगर तेस्रो र लुम्बिनी चौथो हुनेछ। लुम्बिनी लायन्स प्लेअफमा पुगेसँगै शनिबार हुने चितवन र पोखरा बीचको दोस्रो खेल तथा आइतबार राति कर्णाली याक्स र जनकपुर बीच हुने खेल औपचारिकतामै सीमित हुनेछ। यी दुई खेलले प्लेअफमा कुनै अर्थ राख्ने छैन। अङ्क तालिकाको शीर्ष दुई टोलीले मंगलबार पहिलो क्वालिफायर खेल्नेछन्। जित हात पार्ने टोली मङ्सिर 27 गते हुने फाइनलमा पुग्नेछ। हार्ने टोलीले दोस्रो क्वालिफायरमा पुगेर फाइनल पुग्ने अवसर प्राप्त गर्नेछ। तेस्रो र चौथो हुने टोलीले बुधबार इलिमिनेटर खेल्नेछ। इलिमिनेटरको विजेता टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। बिहिबार दोस्रो क्वालिफायर हुनेछ। जित हात पर्ने टोली फाइनल पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। त्यस्तै राष्ट्रिय दैनिक मेचीकालीमा छापिएको अर्को समाचारतर्फ जाँदैछु म। किसानलाई माटोको चिन्ता, बिग्रियो माटो, उत्पादनमा ह्रास नामक समाचार छापेको छ। किसानले उत्पादन बढाउने भन्दै बालीमा जैविक मलको सट्टा रासायनिक मलको प्रयोग गर्दा उत्पादन झन घट्दै गएको छ। किसानले अव्यवस्थित रूपमा जथाभावी रासायनिक मल र विषादीको प्रयोग गर्दा माटोको उर्वरा शक्तिमा ह्रास हुँदै गएको छ भने माटोमा अम्लीयपन बढेर र उत्पादन घट्दै गएको हो। कृषिमा भित्राइएको हरित क्रान्तिको दुष्प्रभाव स्वरूप माटो बिग्रिने दर तीव्र गतिले बढ्दो छ। साथसाथै पहिरो तथा भूक्षय, सहरीकरण, मरुभूमिकरण, माटोको कडापन वा चट्टानीपन करण, एकल बाली खेती र माटोमा प्रारम्भिक पदार्थको कम प्रयोग लगायत कारणले गर्दा पनि माटोको स्वास्थ्य र गुणस्तर खस्कँदै गएको छ। यसले किसानलाई नै बढी घाटा पुर्याएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार विभिन्न कारणले यो वर्ष कृषि उत्पादन विशेष गरी धान, उखु, तरकारी र फलफुलको उत्पादनमा करिब 1,27,383 मेट्रिक टन घटी उत्पादन हुने देखिन्छ। त्यस्तै आजका पत्र पत्रिकामा प्रकाशित समाचारपछि अब लाग्छौँ सम्पादकीय र लेख र विचारतर्फ। बुटोल टुडे राष्ट्रिय दैनिकमा छापिएको एउटा लेख छ। यसको शीर्षक रहेको छ संसारकोटबाट चिच्याउँदा नामक शीर्षक दलबहादुर गुरुङले लेख्नुभएको लेख बुटोल टुडे राष्ट्रिय दैनिकमा छापेको छ। म यो लिन जाँदैछु।
संसारकोट नामै मजाको, संसारै देखिने ठाउँ जस्तै लाग्छ। सुस्ता पश्चिम नवलपरासीको पहाडी भूस्वर्ग नै मान्न सकिन्छ संसारकोटलाई। महेन्द्र लोकमार्गको बुटोल बर्दघाट खण्डमा पर्ने भुताहाबाट उत्तरतिर लागेपछि बर्दघाट नगरपालिका वडा नम्बर 2 को अम्बास गाउँ पुगिन्छ। चिटिक्क परेको उक्त सुन्दर गाउँ पुग्न करिब 7 किलोमिटर दूरी पार गर्नु पर्दो रहेछ। मगर अनि दलित जातिको बस्ती रहेको उक्त गाउँमा ससाना कटेजहरू खुलेका रहेछन्। बाटैमा संसारकोट सामुदायिक वन उपभोक्ता समूहले संरक्षण गरेको 52 घोला सिमार क्षेत्र देखियो। फराकिलो ताल बीचमा रुखहरू र तटबन्धन गरिएका पर्खालले मासिँदै गएको सिमसारलाई जोगाएको पाउँदा खुसी लाग्थ्यो। तर त्यहाँ घुम्न जानेहरूले फालेका प्लास्टिक चाउचाउ अनि बिस्कुटका खोलहरूले सिमसारको सुन्दरतालाई मास्न सक्ने अनुमान लगाउन कठिन परेन। अम्बास गाउँमा सामुदायिक वन सहकारीका भवनहरू देखिन्थे। गाउँ नजिकै सानो खोला देखियो। सायद घुम्न आउने पर्यटकहरूका लागि पौडी खेल्न खोलामै कृत्रिम रहदह बनाइएको हुनुपर्छ। त्यस्तै दैनिक पत्रले युगको आह्वानमा मनुको विचार नामक लेख छापेको छ। त्यस्तै दैनिक लुम्बिनीले इभान इलिचको मृत्यु नामक क्लासिक कथा छापेको छ। त्यस्तै जङ्क फुड खाने कि ब्रेन फुड खाने नामक शीर्षकमा मेचीकाली राष्ट्रिय दैनिकले एउटा लेख छापेको छ। त्यस्तै बुद्ध दर्पणले वित्तीय सङ्घीयता हामी कहाँनिर चुक्यौँ नामक शीर्षकमा लेख छापेको छ। म यो लेख लिन जाँदैछु। सङ्घीय संविधान जारी भएको हालसालै 10 वर्ष पुगे पनि सङ्घीयता कार्यान्वयनमा आएको 8 वर्ष पुग्दैछ। यस अवधिमा वित्तीय सङ्घीयताका केही सूचकहरूमा नेपालले उल्लेखनीय प्रगति गरेको छ। आर्थिक वर्ष 2080-81मा तिनै तहका सरकारको एकीकृत खर्चमा प्रदेश तथा स्थानीय सरकार प्रथासको हिस्सा 37% थियो भने तिनै तहका सरकारले उठाएको राजस्वको 57% प्रथासले खर्च गरेका थिए अनि सङ्घले उठाएको कुल राजस्वको 52% विभिन्न शीर्षक अन्तर्गत प्रस्थासलाई हस्तान्तरण गरेको छ। यी सूचकहरू कतिपय विकेन्द्रीकृत भनेर चिनिने मुलुकसँग तुलनीय छन्। सङ्घीय नेपालकोमा मूलभूत रूपमा 4 क्षेत्रमा सुधार भएको देख्न सकिन्छ। भौतिक पूर्वाधार र विशेष गरी सडक सञ्जालको व्यापक विस्तार भएको छ। थुप्रै कामहरू पालिकाका केन्द्र र वडामा विकेन्द्रीकृत हुन जाँदा नागरिकको सार्वजनिक सेवा र विशेषतः प्रशासनिक सेवामा पहुँच बढेको छ। नामक लेख वित्तीय सङ्घीयता हामी कहाँनिर चुक्यौँ शीर्षकको बुद्ध दर्पणमा लेख छापिएको छ। हवस् त आजका लागि पत्र पत्रिकामा प्रकाशित प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि यही समयमा तपाईँको साथमा फेरि उपस्थित हुनेछौँ। यति बेलासम्मका लागि बिदा दिनुहोस्। ताजा समाचार र अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।